नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न चाह तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ र जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। आज तपाईँहरूका थुप्रै जिज्ञासाहरू प्राप्त भएका छन्। सकेसम्म धेरैभन्दा धेरै जिज्ञासा समेट्ने कोसिस गर्नेछु। दरमखोला हाइड्रो एनर्जीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। यो दरमखोला हाइड्रो एनर्जी लिमिटेडले आइपिओमा आवेदन दिने आज असार 23 गते अन्तिम दिन हो। खासमा यो समय कार्यालय समयभित्र यसको समय यकिन हुन्छ। तपाईँले 5 बजीभित्र नै भरिसक्नुपर्छ। आज अन्तिम दिन हो। यस कम्पनीले असार 9 गतेदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ बिक्री खुल्ला गरेको थियो भनेको छ। यो तपाईँ वैदेशिक रोजगारीमा रहनुभएको साथी हुनुहुन्छ वा तपाईँ स्थानीय हुनुहुन्छ भने मात्रै हो यो। अब सर्वसाधारणको लागि यसको खुल्न बाँकी नै रहेको छ। त्यसै गरी अर्को जानकारी रहेको छ, राप्ती हाइड्रो पावर को चाहिँ 100% हकप्रदमा आवेदन दिने समय थप भएको छ। तपाईँले बिर्सिनु भएको थियो, पक्कै पनि धेरै साथीहरूले बिर्सिनु भयो, नत्र यस्तो हुँदैन। धेरै साथीहरूले बिर्सिनु भएको छ, फेरि मौका आएको छ। तपाईँले यसको बुक क्लोजभन्दा अगाडि जेठको 6 गतेभन्दा अगाडि किन्नुभएको थियो भने यसको राइट सेयर भर्न नबिर्सिनु होला है त। त्यसपछि सेयर धनीलाई लगानीको पुनः अवसर यही नै हो। मैले सयपत्री हाइड्रोको चाहिँ लकिङ अवधि साउनको 23 गते सकिने भएको छ। एसपिएचएल अलर्ट रहनुहोला, करेक्सन हुनसक्छ। अनलक भइसकेपछि एउटा ठुलो करेक्सन हुने गरेको इतिहास देखिन्छ अक्सर कम्पनीहरूमा। अझै पनि यो 655 भनेपछि माथि नै छ। अब कति बन्ने छ त भन्दा टोटलमा 6 लाख किता अहिलेसम्मको सप्लाई थियो। अब 21, 22, 23, 24 लाख किताहरू थपिनेछ। यद्यपि एकदम हाई क्याप त बन्दैन, अझै पनि मिड क्याप नै रहन्छ। फन्डामेन्टली त्यस्तो एक्सिलेन्ट त छैन र ठुलो फल हुन्छ। बाइचान्समा ठुलो फल भएर तपाईँले चाहिँ 500को नजिकतिर आउन खोज्छ भने त्यति बेला भने हामीले नयाँ इन्ट्री पनि गर्न सक्छौँ। यो अनलक भइसकेपछि पहिरो जान सक्छ एक लट भन्ने चाहिँ हो। त्यसपछि अरू प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बोनस सेयर सूचीकृत भएको छ। तपाईँले बुक क्लोजभन्दा अगाडि बाई गर्नुभएको थियो भने 8% बोनस सेयर सूचीकृत सुरु भएको छ, ख्याल गर्नुहोला। अब पिएमएलआईमा पनि यो बोनस सेयर सूचीकृत भएसँगै अलिकति सेलिङ आउन सक्छ, किनभने पछिल्लो समय बढेको पनि थियो है, रेसिस्टेन्स एरिया पनि छ। ठिक त्यही बेला अब बोनस सेयर पनि सूचीकृत भयो भनेपछि एउटा सेलिङ चाहिँ आउन सक्छ, अलर्ट रहनुहोला। सामान्यतया यी नै हुन् आजका बजारसँग सम्बन्धित जानकारी, त्यस्तो खास ठोस केही पनि छैन। पछिल्लो समय अब मौद्रिक नीतिको चर्चा चलिरहेको छ। गभर्नरको धारणा चाहिँ मौद्रिक नीति सम्बन्धमा चाहिँ सकारात्मक आइरहेको छ र अरूहरूले पनि मौद्रिक नीति चाहिँ केही लचक हुनुपर्छ भन्ने खालको धारणाहरू आम चासो राख्ने व्यक्तित्वहरूले अथवा सरकारवालाहरूबाट त्यस्तो खालको कन्सेप्ट धारणाहरू आइरहेको छ। जिबिएल सेल कि होल भन्नुहुन्छ, एउटा टार्गेट त यसले हिट गरे हो होइन, ग्रिन भेन्चर्सले। अहिले चाहिँ 465मा छ, 100, 448, 58, अनि त्यसपछि गएर 435मा यसको सपोर्ट हो। एकपटक इन्ट्राडे हाई बेसिसमा प्रफिट बुक गर्दा बेटर होला भन्ने लाग्छ र 458को सस्टेन हुन सक्यो भने चाहिँ नयाँ इन्ट्री गर्न सक्छौँ यहाँ साइडवेज बस्न थाल्यो भने। होइन भने फेरि पनि हामीले तल्लो लेभल पहिला झरेको ठाउँ 437तिर बाई गर्ने अवसर पाउँछौँ कि जस्तो देखिन्छ। र अर्को बाई कहाँ बन्छ त, यदि यो कम्पनीले बढोत्तरीको आधारमा चाहिँ 479.80को लेभललाई भोल्युम सेट ब्रेकआउट दिन्छ भने पनि हामी जान सक्छौँ। सानवी नेप्सेमा लिस्टेड कहिले हुन्छ? हुनुपर्ने हो, कुनै अलि चाँडै गर्छ, कुनै ढिलो गर्छ होइन। Let's see, हेरौँ। एमपिएफएल युएलएससी सेल टार्गेट भन्नुहुन्छ, एकजनाको एकभन्दा बढी आज लिन सक्ने अवस्थै छैन है कमेन्टलाई। एमपिएफएलको कुरा गर्दा अहिलेसम्म बेटर नै, हिजो पनि राम्रै भोल्युम आएको छ, यद्यपि रेसिस्टेन्स एरियामा सामान्य रिजेक्सन भएको छ है। अब यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने क्लोजिङ बेसिसमा 600 भन्दा तल क्लोज हुन थाल्छ भने हामीले फेरि पुरानै ठाउँमा आउँछ भनेर बुझ्नुपर्छ। भने माथि माथि सस्टेन हुन थाल्छ भने यसको पहिलो टार्गेट हुन्छ 650 है यो लेभलबाट। एसपिडिएल र युएनएसपिएल हेरिदिनुहोस् भन्नुहुन्छ। एसपिडिएलमा करेक्सनको सम्भावना देखियो जस्तो लागेको थियो हिजो यसो चार्ट हेर्दाखेरि हो।
एसपिडिएलले यो सपोर्टलाई रेस्पेक्ट गरेन 396लाई भने तपाईँलाई अलि राम्रै फल हुने भएको हुनाले आज चाहिँ क्लोजिङ बेसिसमा 396 भन्दा तल झर्न थाल्छ अथवा क्लोजिङ हुन थाल्छ भने तपाईँले यसलाई यो लेभलभन्दा तल क्लोजिङ हुने खालको सिनारियो देखियो भने चाहिँ निस्किनु होला है। त्योभन्दा माथि सस्टेन हुन्छ भने तपाईँको पहिलो टार्गेट चाहिँ 419को हुनेछ। तर मैले चाहिँ प्रफिट बुकिङको सल्लाह दिन्छु। युएनएचपिएल पनि त्यति राम्रो सिनारियो छैन, फर्स्ट सपोर्टमा त आयो तर यहाँ टिकेन। यदि 430 भन्दा तलतिरै क्लोज हुन थाल्यो आजको दिनमा भने निस्किनु राम्रो हुन्छ। बिचमा राम्रो सपोर्ट छैन है, बिचमा राम्रो सपोर्ट नभएको र मलाई लाग्छ डिस्ट्रिब्युसन नै देखिएको छ। पछिल्लो समय राम्रो मुभ देखिएको थियो र अहिले चाहिँ डिस्ट्रिब्युसन स्पष्ट रूपमा छ होइन, बढ्ने प्रयास चाहिँ असफल पनि देखिएको छ। त्यस कारणले पनि मैले यसलाई प्रफिट बुकिङमा ध्यान दिनुपर्छ भन्ने सल्लाह पेस गर्न चाहेँ। एसपिडिएलको फर्स्ट कमेन्ट भन्नुहुन्छ। सिबिबिएल 970मा बाई गरियो मिड टर्मको लागि भन्नुहुन्छ, कति टार्गेट राख्ने भन्नुहुन्छ। सिबिबिएल फन्डामेन्टल राम्रो मध्येको तर अलिकति सप्लाई बेसी भएको भन्ने गर्छु मैले। र पछिल्लो समय मुभ भन्ने बहुतै राम्रो दिएको छ, लगभग तपाईँको 833बाट बढेको यो 936 पुगिसक्यो होइन, 100 पोइन्टले बढ्यो। 1070को लेभल टच गर्दाखेरि चाहिँ भने तपाईँले प्रफिट बुक गर्न नबिर्सिनु होला। र स्टप लसको कुरा गर्नुहुन्छ भने 935 भन्दा तल झर्छ भोल्युम सहित भने स्टप लस हुन्छ होइन। तर पछिल्लो समय बढोत्तरीमा भोल्युम पनि बढेको कारणले 1070को लेभललाई चाहिँ टच गर्ने सम्भावना बढी देख्छु म। तमोर कहिले बढ्ला सर भन्नुहुन्छ। यो लामो समयदेखि एउटै लेभलमा बसिरहेको छ, हाइड्रो अहिले सुस्तायो होइन, खासै बढ्न सकिरहेको छैन, बढिहाल्ने सिचुएसन देखिएको छैन। 500तिर आयो भने बरु एभरेज डाउन गरेर मुभको लागि वेट गर्न सकिन्छ है तमोरमा। फर्स्ट कमेन्ट भन्नुहुन्छ। एकेजेसिएलबाट जिएल सिफ्ट गर्दा हुन्छ भन्नुहुन्छ, बेस्ट हुन्छ त्यस्तो गर्दा भन्ने लाग्छ मलाई चाहिँ। वरुण र शिवश्री हेरिदिनुहोस् न सर भन्नुहुन्छ। वरुण पनि पछिल्लो समय बढेको कम्पनी हो, अलर्ट हुनुपर्छ, सेल आउट गर्दा हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ है। प्रफिट बुक गर्ने नै बढी उत्तम होला वरुणमा चाहिँ मेरो विचारमा। एएचएलको कुरा गर्दाखेरि एएचएल भने मुभ दिन खोजिरहेको हो कि जस्तो देखिन्छ, होल्ड गर्नुहोस्। यसले चाहिँ 643को ब्रेकआउट दिन्छ भने हजुरले सिधा 730को टार्गेट पाउनुहुन्छ। अल्ट्रा लो क्याप हो यो है, प्यानिक नबन्नुहोस्। एडीमा पनि केही बेटर नै देखिएको छ, होल्ड गर्नुहोस्। नयाँ इन्ट्री पनि बन्छ विथ स्टप लस है। सरले मार्केट समरी ल्याउनु भएन भने मलाई त निद्रा नै लाग्दैन भन्नुहुन्छ। Thank you so much for the motivation and love. पिआरआइएनको बोनसको लागि बाई गर्दा कस्तो होला भन्नुहुन्छ। पिआरआइएनको बोनसको अवस्था कति छ मैले अलिक ख्याल नगरेको रहेछु। रेसिस्टेन्स एरियामा छ सर है। अब यहाँनिर प्रफिट बुकिङ चल्न सक्छ, हजुरले ब्रेकआउट भयो भने लिने, होइन भने करेक्सन कुरेर मात्रै लिनु राम्रो हुन्छ कि भन्ने लाग्छ। पछिल्लो समय 800बाट बढेको 950 भनेपछि राम्रो मुभ दिइसकेको छ। बोनसको बुक क्लोज भएको छैन र यसको के छ अवस्था हेरौँ है। छन त बोनस यसको राम्रै छ क्यारे, 18% भनेपछि राम्रो बोनस छ होइन। तर अहिले बढेको बेला पर्नुभयो, बोनस तपाईँले ख्याल गर्नुभएको रहेछ, त्यस्तो ख्याल गरेको मान्छेले चाहिँ तलै बसेको बेलामा चाहिँ लिनु पर्थ्यो। अब यो लेभल ब्रेकआउट भयो भने सोच्नु होला, नत्र यद्यपि बोनस पचाउने गरेर चाहिँ लिन अलिक अब अहिले पचाउनु चाहिँ गाह्रो पर्छ है। अब किनेर तल्लो लेभलमा किन्नुभएको साथीहरूलाई त्यो सजिलो हो, अहिले ट्रेड नै हो अब बोनस खाने गरी भन्दा पनि स्विङमा निस्किने गरी होइन। रोक्नुहोस्, अब यसको बुक क्लोज पनि हेरौँ कहिलेसम्म छ। बुक क्लोज मिति तय भएको छैन क्या अरे है, यहाँ देखाएन। बोनसै खाने गरी त म भन्दिनँ, करेक्सन आयो भने बल्ल बोनस खाने गरी। अहिले चाहिँ रेसिस्टेन्स एरियाको ब्रेकआउट पछि ट्रेडको लागि मात्रै आजको दिन चाहिँ पर्खिनु पर्ने देखियो सर है। डिएचएल यो भन्ने कम्पनी छैन है। एमकेजेसी र आइसिएफसी हेरिदिनुहोस् भन्नुहुन्छ। डिएचएल भन्ने कम्पनी छैन सर है, एचडिएल भन्नु खोज्नुभएको हो कि एमकेजेसी हेरेँ मैले हजुरले भन्नुभएकोमा। एमकेजेसीमा पनि त्यति राम्रो सिम्टम्स आएन, बढ्न सकेन। अब यो एउटा सपोर्टभन्दा तल क्लोजिङ दिइसकेपछि माइनर करेक्सनको सम्भावना नै प्रबल रह्यो, 500सम्मको करेक्सन आउन सक्छ। सो हजुरले चाहिँ त्यो लेभलमा एकचोटि तल किन्नु भएको भए प्रफिट बुक गर्दा राम्रो हुन्छ।
है त, त्यो सुझाव पेस गरेँ मैले चाहिँ। त्यसपछि हजुरको नमस्कार सर, एसएलबिबिएल बाई पोइन्ट भन्नुहुन्छ, it's best stock to buy है। तर सही टाइम पनि हुनु पऱ्यो, सही मूल्यमा किनेको हुनु पऱ्यो। राम्रो कम्पनी पनि सही समय र मूल्यमा किनेको हुनुपर्छ। अहिले पनि बेटर देखिएको छ, इन्ट्राडे लो बेसिसमा बाई गर्न सक्नुहुन्छ हजुरले। अनि स्टप लस सेट गर्दाखेरि चाहिँ 898 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्नुहोला, होइन भने बाई गर्ने लेभलमै देखेँ मैले है। एमएसएलबीबाट एसएलबिबीमा सिफ्ट हुँदा ठिक होला भन्नुभएको छ। एमएसएलबी पनि आफैमा नराम्रो चाहिँ होइन, तर सिफ्ट हुँदाखेरि अब अलि किता पनि बढी नै हुने भयो, लाभांश क्षमता पनि एसएलबिबीको धेरै नै राम्रो छ, त्यति ब्याड आइडिया चाहिँ होइन भन्ने लाग्यो हजुरको कुरा है। यो चाहिँ अलिकति सप्लाई कम भएकै कम्पनी हो, 11,10,000 किता टोटल सप्लाई छ, क्षमता यसको चाहिँ 14 छ, एनपिएल। यो सबै फन्डामेन्टल हिसाबले चाहिँ एमएसएलबीलाई नराम्रो भन्न मिल्ने कम्पनी भने होइन है। सिजिएच र TRH which is better? Fundamental no doubt कि टिआरएच धेरै राम्रो छ है। फन्डामेन्टली हेर्नुहुन्छ भने टिआरएच फ्युचर ग्रोथ चाहिँ सिजिएचको राम्रो हुन्छ कि भन्ने मेरो आकलन हो। अब यस्तो राम्रो छ नि त, यो त फन्डामेन्टल इपिएस वितरण मुनाफा सबै पोजिटिभ भएको कम्पनी हो भने सिजिएचको त अब तत्काल लाभांशको अपेक्षा गरिहाल्न मिल्ने कम्पनी त होइन है। डिस्ट्रिब्युटेड इपिएस 7 मात्रै छ, 930को सपोर्टतिर आइरहेछ होइन, त्यसलाई ब्रेकडाउन दिन्छ भने अलिक तलै आउँछ। अहिले चाहिँ पछिल्लो विथ भोल्युम यहाँनिर केही भएको थियो र मैले त्यति बेला रिकमेन्ड गर्ने गरेको थिएँ, पछिल्लो समयमा चाहिँ डिस्ट्रिब्युसनै देखिएको कारणले मैले फेरि अहिलेलाई चाहिँ पर्खिनु पर्ने देख्छु होइन। यो एडीमा चाहिँ जबसम्म यो ट्रेन्ड लाइन माथितिर जाँदैन अथवा भनौँ यही चार्टमा पनि यो घट्दो क्रमको ट्रेन्ड लाइन भत्किएर हेर्नुहोस् है, यो घट्दो क्रमको ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनैपर्छ, त्यसपछि बल्ल हामी चाहिँ यसमा जान सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ है। एचआरएलको सेल टार्गेट भन्नुहुन्छ, मुभ देखिएको छ एचआरएल र एनआरआइसीमा दुइटैमा है। हाई रिस्क फास्ट गेन अब यस्तैमा हो लिने भनेको। यदि यो लेभल भनौँ न 967को ब्रेकआउट दिन्छ भने 1040को टार्गेट हुनेछ। आजको कुरा गर्नुहुन्छ भने इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्यो, तर 918 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्न बिर्सनु भएन। कामना सेवा के गर्ने हो भन्नुहुन्छ। केएसबिबिएल राम्रै पनि बढेको थियो होइन, मैले विशेष वाचमा राखिरहने कम्पनी हो। एडीमा त राम्रै छ, अब यो ब्रेकआउटको लागि सङ्घर्षरत छ तर सकिरहेको छैन है, ब्रेकआउट गर्न सकिरहेको छैन। क्लोजिङ बेसिसमा 460 भन्दा तल क्लोज दिन्छ भने एकचोटि फेरि 440 आउँछ, नत्र भने केही दिनको सङ्घर्षपछि यसले ब्रेकआउट दिन्छ र 520को पहिलो टार्गेट एचिभ गर्नेछ। इन्भेस्टर साथी हुनुहुन्छ भने खासै आत्तिनु परेन, ट्रेडर हुनुहुन्छ भने माइनर तलमाथिको यो भोलाटिलिटीमा अब किनबेच गरिरहन सक्नुहुन्छ है। अबको यो लेभलमा चाहिँ रेसिस्टेन्स एरिया हो क्या, इन्ट्राडे हाई बेसिसमा बेचेर अब तल आएपछि किन्छु भनेर पनि बस्न सक्नुभयो, तर तपाईँ पार्सियल्ली गर्नुहोस्, फुल्ली एक्जिट गर्नुभयो भने चाहिँ यसले सरप्राइज दिन पनि सक्छ। I mean कि तपाईँले बेचिसकेपछि ब्रेकआउट भयो भने तपाईँ रिइन्ट्री गर्दा अलिक महँगोमा पर्न सक्नुहुन्छ। सो अबको लेभलमा यो 490सम्म चाहिँ लगभग लगभग जाने देखिएको छ। एडीमा पनि अकुमुलेसनै छ, अब फन्डामेन्टल राम्रो छ मैले भनिरहेको छु, 15% भन्दा बढी लाभांश क्षमता छ। सो त्यो हिसाबले इन्भेस्टरको लागि बेस्ट हो। जिआइएलबी र आरम्भ चौतारी कुन बाई गर्दा ठिक हुन्छ भन्नुहुन्छ। दुइटै राम्रो छ सर है, जिआइएलबी पनि नराम्रो होइन, 1283मा छ, अलि मूल्य चाहिँ हेर्दाखेरि 14%को डिभिडेन्ड क्यापेसिटी छ, फन्डामेन्टल राम्रै हो, तर अहिले चाहिँ लोवर हाई फर्मेसन गरेछ है, पुरानो हाईसम्म पुग्न सकेन, बेटर भएन। त्यसको लागि चाहिँ यो लेभल 1200को लेभलतिर आउँदा जिआइएलबी हेर्न सकिन्छ भने एसिएलबिएसएल हेरौँ है त। आरम्भ चौतारी त अब धेरै सस्तो छ नि त त्यसको तुलनामा। ट्रेडरहरू चाहिँ जिआइएलबी भन्दा पनि आरम्भतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है, त्यही भने मैले। सर्वोत्तम होल्डर सोल्ड भन्नुहुन्छ, एसएआरबिटिएम। सर्वोत्तमको कुरा गर्दा बेटर नै देखिएको छ, रेसिस्टेन्स 1मा सामना गरिरहेको छ, एडीमा बाई नै छ, 889सम्म जान्छ कि भनेको हो। यहाँ केही सेलिङ आउँछ भने चाहिँ त आजको दिन पर्खिनुहोस् न, यहाँबाट रिजेक्सन हुने खालको सिनारी भए बेचेर फेरि पनि 820को लेभलतिर बाई गर्न सकिन्छ होइन। अहिले चाहिँ होल्ड नै गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्यो है साथी। शिवश्री सेल गर्दा हुन्छ भन्नुहुन्छ। शिवश्रीमा माइनर करेक्सनको सम्भावना देखिएको छ।
लगभग रेसिस्टेन्स एरियाबाट थोरै रिजेक्सन भयो होइन 67बाट। अब हजुरको यसको आउने भनेको 53देखि 48सम्म सस्टेन हुन्छ भने हामी एकदम होपफुल बन्न सक्छौँ, फेरि त्यहीँबाट फर्केर ब्रेकआउट दिन्छ भनेर। अलिक तल आयो भने फेरि 40को लेभलसम्म आउन सक्छ। सो इन्टरडे हाई बेसिसमा पार्सियली सेल गरेर बस्न सक्नुहुन्छ, पार्सियली not fully है। किन भन्दाखेरि यो मसान्तर सेलिङ 2-3 पछि फेरि बजारले राम्रै मुभ दिन्छ भन्ने लागेको छ, त्यो कारणले मैले त्यो भनेको। आरएलएफएलको एनालाइसिस भन्नुभएको छ। आरएलएफएल रिलायन्स फाइनान्सको कुरा गर्दाखेरि ठिकै छ, पहिलो टार्गेट हुन्छ 533 होइन। हजुरले चाहिँ 455मा किन्नुभएको हो भने चाहिँ 533को नियरमा 50% सेल आउट गर्दा हुन्छ। अनि ब्रेकआउट दियो भने चाहिँ हामी बस्ने हो। यसै गरी रिजेक्सन टाइपको क्यान्डलहरू दुई तिनवटा बन्न थाल्यो भने एकचोटि सेल आउट गरेर फेरि अलिक तल कुर्न सक्छौँ। एनआरएमको एनालाइसिस भन्नुहुन्छ, ठिकै देखिएको छ, जस्ट ट्रेडको लागि एनआरएम ठिकै पनि हो है। अब रेसिस्टेन्स एरिया ब्रेक गर्छ कि गर्दैन त? आज 475 ब्रेकआउट दिन्छ भने 520को टार्गेट हुन्छ है। त्यसलाई ब्रेकआउट गरेन र रिजेक्सन भयो भने चाहिँ तपाईँले फेरि पनि उहीँ पुरानो लेभल 427 वा तपाईँको लगभग 450सम्मको करेक्सन पाउन सक्नुहुन्छ है। शिवम इन्भेस्टर साथीहरूको लागि राम्रो छ, म्यानुफ्याक्चरबाट अहिलेलाई धेरै तल छ है, 500को नजिक पनि आयो क्यारे, 514 भनेपछि 500तिर आइरहँदा तपाईँले इन्भेस्टमेन्टको लागि वाचमा राख्न मिल्छ यसलाई, ट्रेडको लागि भन्दा पनि म्यानुफ्याक्चरबाट इन्भेस्टको लागि भनेर बुझ्नुहोस् शिवमलाई है। एसआरएलआईको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। एसआरएलआई पनि बढ्यो होइन, राम्रै बढेको थियो थोरै भए पनि। कति बढ्यो त भन्दा 90बाट तपाईँको लगभग 418 भनेपछि 30 अङ्क त बढेकै हो। टार्गेट पहिलो एचिभ गर्यो, अहिले करेक्सनमा छ। यसको करेक्सन अब हुने भनेको 400सम्म हो भयो भने है। त्यसपछि फर्केपछिको पहिलो टार्गेट हुन्छ 423। अब त्यो हिसाबले तपाईँले प्लानिङ गराउनु भए राम्रो होला है एसआरएलआईको हकमा चाहिँ। अब अर्को चाहिँ सस्तो कम्पनी लाइफमा कुन चाहिँ हो त भन्दा एचएलआई हो क्यारे होइन। यो पनि यो अझै घटेको छैन, यो पनि कुरो त्यही नै हो, 400सम्म अथवा सोभन्दा अलिकति तलसम्म झर्न सक्ला। समताको बाइजोन भन्नुहुन्छ, समतामा अलिकति भोलाटिलिटी बढी देखिएको छ, भोल्युम पनि पछिल्लो समय आइरहेको छ होइन। यहाँनिर के भइरहेछ, सेल भइरहेको हो कि जस्तो पनि देखिन्छ। यद्यपि यसको 445 745बाट बढोत्तरी सुरु भएको थियो, अनि अहिले चाहिँ यो रेसिस्टेन्स एरियामा सङ्घर्षरत छ। क्लोजिङ बेसिसमा यदि यो कम्पनीले अब 836 भन्दा माथिको क्लोजिङ दिन्छ भने हामी यसमा एउटा 920सम्मको मुभको अपेक्षा गर्न सक्छौँ होइन। तर क्लोजिङ बेसिस अलिक तल तल भइरहेको कारणले अहिले करेक्सन नै हुन खोजिरहेको कि 800 वा सोभन्दा अलिकति तलसम्म झर्न खोजेको कि जस्तो देखिन्छ। यद्यपि यो मसान्तरको सेलिङ प्रेसर सकिए लगत्तै तपाईँले यसलाई विशेष वाचमा राख्न सक्नुहुन्छ। 837भन्दा 35भन्दा माथितिर भोल्युमसितको क्लोजमा तपाईँ क्विक इन्ट्री गरेर लगभग 940देखि 1000सम्मको टार्गेटको लागि इन्ट्री गर्न सक्नुहुन्छ है। अहिले चाहिँ तपाईँ 800तिर आउँदाखेरि बिस्तारै किताहरू जोड्नु राम्रो होला, एग्रेसिभली भन्दा पनि। आरएलएफएल भन्नुहुन्छ, सायद यो हामीले हेरिसक्यौँ क्यारे होइन। आरएलएफएल 505मा छ आरएलएफएल। अब यसको त टार्गेट 535 नै अघि नै भनिसकेँ मैले यसको है। एसएफसिएल र बिएचपिएल भन्नुभएको छ, एसएफसिएल हेरौँ। एसएफसिएलको कुरा गर्दाखेरि पहिलो टार्गेट एचिभ गरेको छ। अब आज यसको ब्रेकआउट दिन्छ भने तपाईँले दोस्रो टार्गेट 560देखि 600को लिन सक्नुहुन्छ। यदि क्लोजिङ बेसिसमा यो कम्पनीले आजको दिनमा 514 भन्दा तल क्लोजिङ दिने खालको सिनारियो देखियो भने एकचोटि प्रफिट बुक गर्नुहोला। एलइसी भन्नुहुन्छ, एनआइसी भन्ने एसिया पनि भन्नुभएको छ अर्को साथीले। एलइसी सिम्टम्स खासै गतिलो त छैन, तर S1मा आइपुगेको छ सपोर्ट 1, त्यसपछि सपोर्ट 2 छ हजुरको 207। रिभर्सल टाइपको क्यान्डलहरू नबन्दासम्म अनि यो घट्दो क्रमको ट्रेन्ड ब्रेक नहुँदासम्म नजानु भए नै हुन्छ जस्तो लाग्यो मलाई त है। यति चाहिँ हुनु पर्यो। एनआइसी एसियाको कुरा छ।
एनआइसी एसिया रेसिस्टेन्स 1मा आइपुग्यो 360मा, केही करेक्सन होला। पछिल्लो समय लगभग 330 भनेपछि 30 अङ्कको बढोत्तरी त दिएको छ होइन। 330मा किन्ने साथीहरूले प्रफिट बुक गर्ने स्वाभाविक कुरा हो। केही करेक्सन भएर फेरि आउन सक्ने 340सम्म हुनसक्छ। 360लाई ब्रेकआउट दिन्छ भने तपाईँले 380मा चाहिँ केही सेलिङ आउन सक्छ। अब प्याटर्न चाहिँ एनआइसीको पनि not bad है, राम्रै छ। सिटिजन ब्याङ्कको कुरा गर्नुभएको छ, सिजेडबिआइएल, सिटिजन ब्याङ्क ठिकै छ, हिजो के बढेको छ, 9बाट 9 213मा पुगेको छ। 217 र 227का अब टार्गेटहरू बन्छन्, होल्ड गर्दा हुन्छ। ब्याङ्कमा त अब खासै घट्ने ठाउँ छैन। पिएमएलआई र सानीमा जिआइसीको एनालाइसिस भन्नुहुन्छ। पिएमएलआई अघि नै मैले हेरिसकेँ होइन, मैले भनेँ यसको केही करेक्सन हुनसक्छ भनेर। सानीमा जिआइसी राम्रो बढेको थियो, करेक्सनमा छ, अझै आजको दिन पनि करेक्सन दिन सक्छ यसले, लगभग 560देखि 540सम्म पनि झर्न सक्छ यो है। छिट्टो बढ्ने छिट्टै घट्ने कम्पनी हो, तर हिजोको गिरावटमा भोल्युम खासै छैन, त्यस कारणले धेरै दिन यो गिरावट रहँदैन, फर्किहाल्छ भन्ने पनि देखिन्छ चार्टबाट हेर्दाखेरि, भोल्युम एनालाइसिस गर्दाखेरि है। अब एकदम सार्प ट्रेडरहरूले त यस्तोमा प्रफिट बुक गरिहाल्छन्, फेरि किनिहाल्छन्, त्यो चाहिँ भइ नै हाल्छ। अब तपाईँ आफू कस्तो हुनुहुन्छ त्यो हिसाबले डिसिजन लिने हो। एसएचपिसी के गर्ने होला, जो जति किन्यो त्यति घटिरहेको छ, 640देखि किन्न थालेको अब बढ्छ कि भनेर भन्नुहुन्छ। डिस्ट्रिब्युसन भइसकेको भइरहेको स्टक चाहिँ तपाईँ कहिले पनि जाने होइन त्यसरी है। मैले यसको त डिस्ट्रिब्युसन हुनसक्छ अब अलिकति भनेको थिएँ, भइहाल्यो। अर्को सपोर्ट पनि टिक्न सकेन, 550सम्म आउन सक्ने सम्भावना यसको बढ्दै गइरहेछ है। अब तपाईँ अहिलेसम्म बेच्नु भएन, 550तिर आयो भने एभरेज डाउन गर्नुहोस्, अब के गर्नुहुन्छ, अरू त उपाय छैन। अर्को साहस पनि अब त्यस्तै हो, साहस पनि राम्रो बढेको थियो, अहिले पछिल्लो समय प्रफिट बुकिङ चलिरहेछ। 590 त आइ नै हाल्यो, अब 580लाई टिक्न सकेन भने यो पनि 554 आउँछ। अर्को भनेको सिएससिएल हो, यो अलरेडी नै करेक्सन दिएको छ, अझै झर्नको लागि झर्ने कुरा गर्नुहुन्छ भने 534 सपोर्ट हो, त्यसलाई ब्रेकडाउन दिन्छ भने यो पनि फेरि 500सम्म आइ नै हाल्छ। अर्को फन्डामेन्टल राम्रो भनेको एमइएन हो होइन, एमएन 602मा छ, यसको ठुलो करेक्सन भए 577सम्मको हुने गर्छ। अब यस्तो छ, हामीले राम्रो फन्डामेन्टल भएको स्टक भनेर पनि हुँदैन, राम्रो फन्डामेन्टल भएको स्टक पनि हामीले सही जोनमा किन्न सक्नुपर्छ, नत्र फन्डामेन्टल राम्रो छ भनेर बढिसकेपछि माथि माथि गइसकेपछि तपाईँ हाम फाल्नुहुन्छ भने त त्यसमा पनि तपाईँलाई हुने भनेको पीडा नै हो फेरि है, लस नै हुन्छ त्यस्तो बेलामा। जिएलएच हेरिदिनु न, 275को बाई छ भने जिएलएच भने मैले पछिल्लो समय केही बेटर देखेको छु। मेरो लजिक के हो भन्दाखेरि यो लेभलको सप्लाई, यो लेभलको फन्डामेन्टल र यो लेभलको मूल्य भएकोमा यो बेटर छ है। आजै किन्नुहोस् मैले भनेको छैन, तर हजुरले वाचमा राख्न मिल्ने कम्पनी हो यो। अब किनिसकेको साथीहरूले के गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि कुरा गरौँला। इपिएस वितरणयोग्य मुनाफा र नेटवर्थ सकारात्मक छ हो एउटा कुरा। अर्को चाहिँ सप्लाईको आधारमा पनि यो एकदम धेरै सप्लाई चाहिँ होइन, 1 करोड 80 लाख भनेको ठिक ठिकै हो, किनभने 3-4 करोड किता सप्लाई भएका कम्पनी पनि लगभग लगभग यही रेटमा छन्। सो सप्लाईको हिसाबले पनि एकदम कम पनि होइन, राम्रै टिम वा समूहले किता पुग्ने गरी उठाउन मिल्ने कम्पनी पनि देखिन्छ। 40 मेगावाटको प्रोजेक्ट छ होइन, लकिङ खुलिसकेको, धेरै हिसाबले हेर्नुहुन्छ भने अनि चार्टमा हेर्नुहुन्छ भने हेर्नुहोस् त बटमतिरै छ यो पासको चार्टलाई हामी हेर्छौँ भने होइन। यद्यपि यो लकिङ नखुल्दै यहाँसम्म पुगेको कुरा हो, यद्यपि हामीले चाहिँ त्यति अपेक्षा नगरे पनि 500सम्मको त गर्न सक्छौँ अलिक लामो समयमा भन्ने लागेको छ यसमा है। अनि ब्रेकआउट स्ट्राटेजी फलो गर्ने साथीहरूले चाहिँ 285को ब्रेकआउट पछि जानु राम्रो हुन्छ। अनि बटम फिसिङ स्ट्राटेजी फलो गर्नेहरूले त यही ट्रेन्ड लाइनको नजिक नजिक आइरहँदा 256, त्यसपछि गएर हजुरको चाहिँ 245 यिनी लाइनको नजिक आइरहँदाखेरि बाई गर्न सकियो भने राम्रो हो। बिस्तारै तपाईँले एभरेज डाउन गर्नुहोस् र राख्नुहोस् भन्ने सल्लाह रह्यो सर है मेरो चाहिँ। भोलि बाई गर्न भेरी सर्ट टर्मको लागि best of the best stock कुन होला भन्नुहुन्छ। पहिलो कुरा त समग्र बजारमै केही करेक्सन आउने हो कि भन्ने सम्भावना देखिएको छ सिस्टर, त्यो रियालिटीलाई हामीले नकार्न सकिँदैन होइन। अब अलिकति पोजिसनल बन्नुहुन्छ भने मैले भर्खरै यहाँ साथीले भन्नुभएको जिएलएच पनि रिकमेन्ड गर्न सक्छु होइन। त्यसपछि अरू कम्पनीहरू त्यस्तो अहिले एकचोटि सेक्टर वाइज हेरौँला है, त्यसपछि बेस्ट अफ the बेस्टमा बनाउँला हजुरलाई। जिबिएल एक दिन बढ्छ अनि फेरि घट्छ, साहस कहाँ पुग्यो?
अझै यो दुइटैको कुरा हामीले गरिसक्यौँ है। आइसिएफसी बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। आइसिएफसी रेसिस्टेन्स एरियामा आइपुग्यो सर होइन, एक दिन पर्खिने हो कि जस्तो लागेको छ। यो लेभल हेर्नुहोस्, 668को लेभल टच गरेर यसलाई ब्रेकआउट दिन्छ भने हामी नयाँ हाईको लागि जाने हो, नत्र भने पर्खिनु पर्ला जस्तो पो देख्छु त म त है। अहिलेसम्म पोजिटिभ छ। हजुरको यो लेभल रिजेक्सन गर्ने हो कि 640 भन्ने देखिएको छ। यसको ब्रेकआउट दिन्छ भने यसको टार्गेट हुन्छ 672 होइन। अब यदि तपाईँले अहिले बाई गर्नुहुन्छ भने 619भन्दा तल लागे चाहिँ अलर्ट हुनुहोला भने 610भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्न पर्ने हुन्छ है। सर नमस्कार, युएसएलबीको एनालाइसिस गरिदिनु, हजुरको एनालाइसिस गुड छ सर भन्नुहुन्छ। Thank you so much for the comment. USLB भन्नुभयो होइन। उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था फन्डामेन्टल ठिक ठिकै छ होइन, तर मैले योभन्दा अरूमा बेटर हुन्छ भन्ने लाग्छ एउटा मेरो सुझावको कुरा गर्नुहुन्छ भने। किन भन्दा यसको 741 टोटल किता सप्लाई छ, 7 प्लस त्यो 17 80 16% लाभांश क्षमता, एनपिएल ठिकै छ, not bad है। एडीमा पनि अहिलेसम्म त अकुमुलेसनै छ। नयाँ एन्ट्री गर्ने बारेमा सोच्नुभएको हो भने 1790भन्दा तल लाग्छ भने स्टप लस नै हुन्छ यसमा। टार्गेट फर्स्टको कुरा गर्नुहुन्छ भने तपाईँले लगभग 2000 जतिको टार्गेट राख्नु होला। पहिले अलरेडी अलिकति धेरै बढेको छ, अरू अरू अल्ट्रा लो क्यापहरू चाहिँ अलिक घटिरहँदा पनि यो खासै नघटेको चाहिँ रहेछ है। सो यसमा प्लेयर हुन पनि सक्छन् त्यो मानेमा। प्लिज रेगुलर आउने ट्राई गर्नुहोला, हजुरको भिडियो सुन्न नपाउँदा टेन्सन, बजारले झन् टेन्सन हुन दिन्छ भन्नुहुन्छ। Thank you so much, will try है सर। सर मसँग रुरु 774को बाई छ, 1 इयर जति भयो, बढ्न सकेको छैन, सेल गर्न लसमै छु, होल्ड पनि कतिसम्म गर्ने भन्नुहुन्छ। रुरु हेरौँ है, रुरु 774, त्यो तपाईँले किनेको रेटबाट त लगभग 100 अङ्क पनि पटक पटक बढेको हो जस्तो लाग्छ है। तपाईँले अलिक धेरै ग्रिडी गर्नुभयो होला जस्तो लाग्यो। आफ्नो रेटभन्दा माथि 50-100 अङ्क माथि जाँदाखेरि कहिलेकाहीँ पार्सल्ली भए पनि प्रफिट बुक गर्ने गर्नुहोस् भन्ने सल्लाह हो, जुनसुकै स्टकमा पनि होइन। अब अहिले पनि 700तिर आउँछ भने एभरेज डाउन गर्नुहोस्, 700 not bad है, 700भन्दा धेरै तल नजाला यो कम्पनी, 680सम्म बढीमा यी लेभलहरूमा आउँछ भने एभरेज डाउन गरेर राख्नुहोस्। कम्पनी राम्रो छ, अब बजारको करेक्सन सकाइसकेपछि राम्रै मुभ देला भन्ने लाग्छ। यद्यपि फेरि पनि है 678भन्दा तल यदि यो कम्पनीले क्लोजिङ दिन्छ भने सिनारियो बिग्रिन्छ, अलिक ठुलै करेक्सन हुनसक्छ त्यस्तो परिवेशमा चाहिँ। जिएलएच 6 मन्थको टार्गेट कति होला? ठ्याक्कै महिना त होइन, मैले अघि नै भनिसकेँ, जिएलएचको टार्गेट चाहिँ अलि राम्रै आउन सक्ने सम्भावना बढी देखिन्छ। जिएलएचको टार्गेट चाहिँ अलिक राम्रै आउन सक्ने सम्भावना देखिन्छ। त्यो भनेको लगभग 400, 200, उस्तै गरी 500सम्म पनि हुनसक्छ यदि अपरेटर लागेको खण्डमा, नत्र नर्मल्ली पनि 400 देखिन्छ त टार्गेट छ यसको। तर यसको भद्रगोल रिपोर्ट बिग्रियो त्यस्तो केही भयो भने अलग कुरा हो। यही तरिकाको रिपोर्ट अथवा योभन्दा बेटर भएर आउँछ भने हामी राम्रै अपेक्षा गर्न सक्छौँ। अब हजुरको यो झन्डै झन्डै 4 करोड किता भएको कम्पनी एचबिसी पनि त छ त 283तिर होइन। स्ट्यान्डर्ड चार्टर्ड बुलमा कतिसम्म पुग्ला भन्नुहुन्छ? स्ट्यान्डर्ड राम्रै होला, 1200-1500सम्म पुग्न सक्छ। बुलमा चाहिँ 1200-1500 पुग्न सक्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। अहिले 642 छ। अबको सपोर्ट भनेको बाइजोन भनेको 600को नजिक आउँदाखेरि किन्दा हुन्छ। यो स्ट्यान्डर्ड एभरेजको लगभग बाइजोन त्यही नै हो है, 600 नै हो। एभरेज अझ बढी नै रहेको रहेछ, 659, 676सम्म पुग्ला अनि करेक्सन हुनसक्छ यसमा। लाभांश क्षमता राम्रो छ एभरेजको। एसकेबिबिएल एन्ड एनटिसी एनालाइसिस भन्नुहुन्छ। यिनीहरू चाहिँ अब सप्लाई बढी छ, खासै मुभ तत्काललाई छैन भन्दा हुन्छ। एसकेबिबिएल 809, एसकेबिबिएल तपाईँले 785 आउँदा बाई गर्न सक्नुहुन्छ, 833 यसको टार्गेट बन्छ। कहिलेकाहीँ राम्रै तरिकाले चलाउने गर्छन्, यस्तो तरिकाको क्यान्डलहरू पनि बनाइरहेछ। इन्भेस्टमेन्टको लागि one of the best stock बन्न सक्छ, राम्रो लाभ क्षमता छ, फन्डामेन्टल अवस्थाहरू सबै ओके छ है। त्यसपछि एचआरएल अब बाई गर्दा हुन्छ, मैले एचआरएलको धारणा दिएँ। एचइआई के गर्दा राम्रो होला भन्नुहुन्छ। एचइआई पनि राम्रै बढ्यो होइन, 50 अङ्कल त बढ्यो क्यारे पछिल्लो करेक्सनबाट, लगभग तपाईँको 546बाट 620सम्म पनि पुगेछ होइन, एकदम राम्रो घटेको थियो। पार्सियली सेल आउट गर्नुभयो हुन्छ, पार्सियल्ली, फुल्ली होइन, पार्सियली सेल आउट गर्ने, अनि त्यसपछि कुन सपोर्टबाट फर्किन थाल्छ अनि नयाँ इन्ट्री गर्दा हुन्छ। त्यसरी पछिल्लो समय बेचेकोहरूमा। पिएमएलआई 550को छ, फसिन्न होला नि भन्नुहुन्छ। पिएमएलआईको कुरा मैले अघि नै भनिसकेँ। एसएलबिबिएलको कुरा आइसक्यो हाम्रो होइन। एसएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। मुभ खासै छैन के अरे यसमा अहिले तत्काललाई है, बढी पनि सकेको छ कि एसएचएल चाहिँ अहिले पर्खिनु पर्ला, अझै पनि त्यस्तो मोमेन्टम देखिएको छैन होटल सेक्टरमा। एउटा केडिएलमा मात्रै अलिकति केही होला कि जस्तो देखिया छ होइन होटलमा चाहिँ, अरूमा त मैले देखाएको छैन। केडिएलमा चाहिँ केही हुन खोजेको जस्तो देखिन्छ। कालिम्चोक दर्शनमा चाहिँ केही बेटर छ। दोर्दीको बाई गर्दा कस्तो होला? मैले रिस्क देख्छु अब चाहिँ, दोर्दी अब नजानु ठिक हुन्छ है, दोर्दी नजानु ठिक हुन्छ। एनएफएसको सेलर होल्ड, एनएफएसको लगातार सर्किट नै लागिरहेछ होइन, सर्किट नै लागेको कारणले अब हजुरले चाहिँ 859को लेभलमा अलर्ट हुनुहोला, अथवा सर्किट लाग्ने क्रम भङ्ग भयो भने चाहिँ प्रफिट बुकिङको लागि हेर्न पनि सक्नुहुन्छ। त्यसपछि रह्यो एमडिबी 580को छ भन्नुहुन्छ। एमडिबी चाहिँ 610 पुग्यो क्यारे अहिले होइन, 560सम्म झरेको थियो, 616सम्म पुगेछ है, 560बाट बढेको हो। अबको करेक्सन भनेको 577सम्म हुन्छ, त्यो हुनसक्छ। त्यही हिसाबले तपाईँले प्लान गराउनुहोस् न। मैले अहिले बाई गरेको छैन, अलि तल हुँदा किनेको छु, तर अलि मेरो स्टक नबढेको भएर प्रफिट छैन, के गर्ने होला? होल्डमा बस्दा हुन्छ कि धेरै लस त छैन, होल्ड बस्नु छु भन्नुहुन्छ। अबको सेलिङ भनेको त्यो खासै आउँदैन धेरै दिन भन्ने लाग्छ मलाई होइन। आज हामी 23 गते भइसकेका छौँ, अब कति दिन पो सेलिङ, अब एक दुई दिन सेलिङ आउला होइन, त्यसपछि त फेरि मार्केटले मुभ दिने माथि नै हो भन्ने लाग्छ, किनभने मौद्रिक नीति पनि सकारात्मक आउने खालको सम्भावना प्रबल छ होइन। तपाईँसँग भएको कम्पनी सेक्टर कतातिरको हो, त्यो सेक्टरमा मुभ कस्तो छ भन्ने कुराले पनि केही असर गर्छ नै है। इन्डिभिजुअल स्टक नै हेर्नुपर्ने हुन्छ होइन, राख्ने कि होल्ड गर्ने भन्ने सन्दर्भमा। र समग्रमा प्यानिक सेल गर्ने बेला चाहिँ होइन भन्ने लाग्छ मलाई। एनडब्लुसिएल 950को बाई छ भन्नुहुन्छ। 950 973तिर जाँदा रिजेक्सन भयो भने एकचोटि निस्किनुहोस् न, नत्र 1024सम्म जान सक्छ यसपटक। यो क्लोजिङ बेसिसमा चाहिँ यदि 923भन्दा तल लाग्यो भने चाहिँ, क्लोजिङ तल दिन थाल्यो भने चाहिँ निस्किनु होला, नत्र टार्गेट मैले भनिहालेँ। साहसको कुरा गर्नुभएको छ, पर्खिनु भए हुन्छ एक दुई दिन यसलाई अझै किन्नको लागि चाहिँ। एकेपिएलको 299को बाई छ भन्नुहुन्छ। यो एकेपिएल भन्ने कम्पनी पनि एकदम हाइली सप्लाई हो, कहिलेकाहीँ आउने गर्छ यसमा मुभहरू पनि। अहिले सिम्टम्स ठिक छैन। अब यो 255 पनि टिक्न सकेन यदि यो कम्पनीले भने 238को लेभल झर्छ है। यो सप्लाई अत्यन्त धेरै छ यसमा, यद्यपि राम्रो मुभ दिएको हो पछिल्लो समय, यो चाहिँ मान्नै पर्छ। तपाईँ टुप्पोमा फस्नु भएछ फेरि। सिबिबिएल जस्तो गरी एसकेबिबिएल किन बढ्न नसकेको होला? यो खै किन हो, अचम्मै छ भने एसकेबिबिएल चाहिँ सिबिबिएल जस्तो गरेर बढ्न सक्दैन, बढेको छैन। अब कुनै दिन बढाउँछन् कि, म पनि त्यसमा चाहिँ सक हुने गर्छु कहिलेकाहीँ, तर क्षमताको आधारमा चाहिँ सिबिबिएल नै अब्बल छ। एनएफएस आरएलएफएलको कुरा भइसक्यो है। युएलबिएसएल के गर्ने भन्नुहुन्छ। युएलबिएसएल चाहिँ अब राम्रै देखिएको छ, होल्ड नै गर्नुहोस् न, जबसम्म 3342 यसले होल्ड गर्छ होल्ड नै गर्नुहोस् न। ए एनएफएसको कुरा गर्नुहुन्छ, म त बढी रिस्क देख्छु अहिले इन्ट्रीको लागि त। एमडिबी अर केएसबिबिएल, एमडिबी अर्को इन्भेस्टर टाइपको हुनुहुन्छ भने केएसबिबिएल, अनि थोरै अब ट्रेडमा बढी रुचि राख्नुहुन्छ भने एमडिबी। आजको दिनसम्म स्टकहरूमा मेरो लगानी पनि उठेको छैन, यस्तोमा के जे जस्तो छ त्यसैमा अडिग रहनु ठिक या सेल गरेर तल बस्नु राम्रो? कृपया सल्लाह सुझाव पाउन मसँग यसको बताउँछु। ILI, IGI, UIL, RNLI, ALBSL, GFCL, JVL, BMM, BPL, MDB, Prabhu र सानीमानी HRL। तपाईँ इन्भेस्टर टाइपको साथी हुनुहुन्छ भन्ने लाग्छ होइन? तपाईँ लगभग लगभग 1-2 महिना यत्तिकै बस्नुभयो भने चकचक नगरिकन बस्दा पनि राम्रै होला भन्ने लाग्यो मलाई चाहिँ यो स्टकहरू। एनएफएस र एमपिएफएलको टार्गेट भन्नु दुइटैको भइसक्यो भाइ, जहाँसम्म एनएफएसको भयो, एमपिएफएलको टार्गेट हुन्छ तपाईँको 650 पहिलो। शिवश्रीको कुरा भयो, शिवश्रीको कुरा भइसक्यो। अब कमेन्टहरू रिपिट हुन थाल्यो। एचआई किन्न खोजेको माथि गयो, फेरि अब रोक्नुहोस्, 1-2 दिन पर्खिनुहोस्। दोर्दीको बारेमा भनिसकियो, एमएसएलबी भयो, एएलआइसिएल राम्रै करेक्सन दिएछ है। अब यो आउने भनेको लगभग 485सम्म आउन सक्छ, अनि किन्ने प्लान गर्नु होला बल्ल। एसआइएफसी सेल गर्ने बेला भएको हो भन्नुहुन्छ, बढ्न चाहिँ ठिकै बढ्यो होइन। एसआइएफसी जो कहाँसम्म पुगेको थियो अहिलेसम्म त्यस्तो नराम्रै प्याटर्न बनाइसकेको त छैन है। 560, अब आज 560 ब्रेक गर्न सकेन र रिजेक्ट भयो भने चाहिँ पार्सियली सेल आउट गर्दा हुन्छ। नजिकको पहिलो सपोर्ट छ 526, त्यसलाई पनि ब्रेकडाउन दियो भने हुन्छ 500। आज चाहिँ अब यो लेभल हेर्नुपर्छ हजुरले कतिको ब्रेकआउट दिन्छ भनेर 560को लेभल हेर्नु होला। त्यसै गरी केकेएससी सेल गर्दा हुन्छ कि होल्ड गर्ने सर भन्नुहुन्छ। सेल गर्दा हुन्छ भनेको थिएँ मैले यो हिजोको भिडियोमा, अझै पनि सेल गर्दा हुन्छ भन्ने लाग्छ मलाई त। सर नमस्कार, बेस्ट फाइनेन्सको सपोर्ट हेरिदिनुहोस् न भन्नुहुन्छ। बेस्ट फाइनेन्सको ठिकै छ, लगभग लगभग 540 जाने देखिन्छ, 443 भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। सपोर्ट भन्नुभएको थियो होइन, सपोर्टको कुरा गर्नुहुन्छ भने हजुरले बोलिङ्गर मिडल ब्यान्ड छ 482को लेभलमा सपोर्ट। एसबिसी 6-8 महिनाको लागि त कस्तो हुन्छ? हुन्छ, तर सपोर्टमा आएपछि लिनुहोस् न। एसबिसी कहाँ लिनु? 277भन्दा पहिला नआँट्नु होला, 277 आउने नै देखियो होइन। यहाँ पार्सेलले लिनुहोस्, फेरि एकैचोटि पनि होइन। यसलाई ब्रेकडाउन दिन्छ भने तल तल झर्छ नि त होइन, 250-40सम्म आउन सक्छ। त्यस्तो मौका पाउनुभयो भने चाहिँ लिनुभयो हुन्छ। एमसिएचले डुबायो भन्नुहुन्छ, डुबाएको छैन, अहिले प्यानिक सेलरहरूले चाहिँ सेल आउट गरेको देखिन्छ। अब तपाईँले एकदम किप इन वाचमा राख्नुहोस् र लगभग 500को नियर आउँदाखेरि एग्रेसिभ बाई गर्न सक्नुहुन्छ हजुरले। 4-5वटा क्यान्डल एकैचोटि इन्गल्फ गर्छ यसले, किन भन्दा योभन्दा अगाडि पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा क्यान्डल एकै दिनमा इन्गल्फ गरेको थियो होइन। अनि यहाँ केही दिन घट्यो, बढ्ने बेलामा चाहिँ धेरै समय लागेको छैन, उसो त घट्न पनि समय लागेको छैन। अब जसो जसो चाहिँ हाम्रो यो चाहिँ चार्ट बन्छ त्यही हिसाबले डिसिसन लिने हो। हिजो अलिकति सेलिङ आएको छ, अब हामीले चाहिँ 500को लेभलबाट एग्रेसिभ बाई गर्न सक्छौँ। एमकेजेसीको कुरा छ, अघि भइसक्यो। तमोरको पनि कुरा भयो। टिपिसी बाई एन्ड सेल भन्नुहुन्छ। TPC Terhathum power company sell out गर्दा हुन्छ अहिले है। अर्को पिपिसिएलको पनि चर्चा चल्ने गर्थ्यो, के छ यसको अवस्था? यो पनि 70सम्म झरेछ, अब आउँछ यो कतातिर भन्दा 353सम्म आउन सक्ने सम्भावना देखियो। राधीमा प्रफिट लिइहाल्ने हो, प्रफिट त राधी बिपिसिएल जस्ताबाट त निस्किनुपर्छ भनेको हो मैले, निस्किने हो निस्किने हो। एमइएचएल एमइएचएलको खासै मुभ त राम्रो छैन, सपोर्ट हेर्नुहुन्छ भने 400मा छ, फन्डामेन्टल ठिकै हो, 26को 8 भने 400तिर आउँदा हेर्नुहोस् न यसलाई बाईको लागि। इपिसीको कुरा भइसक्यो होइन। बेस फाइनेन्सको कम्पनीको लङ टर्म ठिक कि सर्ट टर्म, कहाँ यस्तो कम्पनी लङ टर्म हुन्छ र सर, सर्ट टर्म भन्नुहोस् यसलाई त है, लङ टर्म त कहाँ त्यस्तोमा जाने हो र। बिएचएलको कुरा छ, बिएचएलले पनि धेरैलाई झुक्काएको जस्तो लाग्छ मलाई है, बिएचएलले पनि धेरैलाई झुक्कायो भन्ने लाग्छ। बलेफी हाइड्रो पावर फेरि पनि मुभ खासै दिन सकेन, 211भन्दा तल आयो भने त स्टप लस नै हुन्छ, त्यतिन्जेल होल्ड गर्नु न, हेरौँ के छ यसको अवस्था। ल यति गरौँ होला, जिज्ञासाहरू धेरै भयो होइन, मतलब भिडियो लामो भयो, कति मिनट भयो, 40 मिनट भइसक्यो। अब सरसर्ती सेक्टर वाइज स्टक पनि हेर्नु पर्यो, त्यतातिर लागौँ होला। अब अदर्समा केही मुभ देखिएको छ, एचआर र एनआरआइसीको सम्भावना राम्रो देखिएको छ। रिस्क लिनेहरूले यिनैमा जो लिने हो, एनआरआइसी पनि भोल्युमसहित बढिरहेको छ, यी लेभलहरू तोड्दै तोड्दै अगाडि बढ्छ भने एनआरआइसीमा केही बेटर हुनसक्छ, जस्ट टु ट्रेडको लागि है, not for investment. यो ट्रेन्ड लाइनको ब्रेक गर्छ, ब्रेकडाउन दिन्छ भने स्टप लस गर्ने गरी तपाईँ जान सक्नुहुन्छ र यसले रेसिस्टेन्स एरियाहरू सामना गर्दैछ। यदि यो कम्पनीले 1373को लेभल ब्रेकआउट दिन्छ भने 100-200 अङ्क माथि जान सक्छ है। अनि एचआरएलको कुरा पनि त्यस्तै हो, घट्ने क्रममा चाहिँ ब्रेक लागेको छ र बढोत्तरी सुरुवात भएको छ। 965को ब्रेकआउट दिन्छ भने हजुरले लगभग 1040को पहिलो टार्गेट लिन मिल्छ, नयाँ इन्ट्री पनि गर्न मिल्यो। तर 920भन्दा तल क्लोजिङ हुन थाल्छ भने चाहिँ हामी स्टप लस गर्न बिर्सनु भएन। एमकेसिएल पनि ठिकै छ है, एनडब्लुसिएल, यिनीहरू सब ट्रेडको लागि उपयुक्त देखिएका छन्, तर स्टप लस भने सेट गर्नुपर्ने हुन्छ। अदर्समा फाइनेन्सको कुरा गरौँ, फाइनेन्स बेटर छ विथ भोल्युम इन्क्रिज छ, तर पहिलो रेसिस्टेन्स एरिया सामना गर्दैछ। आजको दिन कन्फर्मेसन कोरेर मात्रै नयाँ इन्ट्री प्लानिङ गर्दा राम्रो होला फाइनेन्समा चाहिँ। ट्रेडिङमा बिबिसी र एसटिसी छ, एसटिसी अहिले पर्खिनु राम्रो होला। म्यानुफ्याक्चरमा हजुरले लङ टर्मको लागि सिमम हेर्न सक्नुहुन्छ भने ट्रेडको लागि मिड टर्मको लागि सर्वोत्तम र ट्रेडको लागि जिसिएल जस्तो कम्पनी हेर्न सक्नुहुन्छ। अनि मिड टर्मको लागि एचडिएल पनि ओके छ भनेको छु पछिल्लो समयमा। इन्भेस्टमेन्टमा त एचआइडिसिएल र निफ्रा अनि एचआइडिसिएल पी नै हो है, सबसे बेस्ट अफ the best तिनै तिनवटा छ। म्युचुअल फन्ड पर्खिनु पर्ला। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि कतिपय राम्रै बढेका छन् भने कतिपयले बढोत्तरीलाई निरन्तरता दिइरहेको अवस्था छ है। बढेर करेक्सन भएका अथवा सपोर्टको नजिक रहेकाहरूलाई तपाईँ किता जोड्न सक्नुहुन्छ भने राम्रो बढिसकेकोमा चाहिँ पार्सियली बुकिङ फलो स्ट्राटेजी पनि फलो गर्दा हुन्छ। जस्तो एसबिएलमा प्रफिट बुकिङतर्फ ध्यान दिने हो हैन भने यता एचबिएलको चाहिँ एफपिओ आउने भएको छ 157 कतिमा भनेको थियो, यसलाई चाहिँ असर गर्न सक्छ। एफपिओ आउने भइसकेपछि यसलाई चाहिँ नकिन्दा राम्रो होला है, छ भने पनि एकचोटि बेचेर अर्कोतिर लाग्दा राम्रो हुन्छ कि भन्ने सुझाव पेस गर्न चाहेँ मैले चाहिँ। अरू भने कम्पनीहरू ठिकै छ, ब्याङ्किङ सेक्टरले जस माथि माथि नै सस्टेन गरिरहेको छ, यो राम्रो पक्ष पनि हो। माइक्रो फाइनेन्स पनि सेलेक्टिभ स्टक किन्नको लागि एकदम गजब छ होइन, बढ्न चाहिँ अलिकति बढ्यो तर केही स्टकहरू सेलेक्टिभ स्टकमा तपाईँ जान सक्नुहुन्छ, राम्रो लामो क्षमता भएका, सप्लाई मिट टाइपको भएका र फन्डामेन्टल राम्रो भएकातिर ध्यान दिनुहोला, जान सकिन्छ अझै पनि है। केही इक्जाम्पल दिनु पर्दाखेरि तपाईँ मैले पहिले पनि भने एसएलबिबिएल भन्ने कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ एउटा। अनि एउटा चाहिँ मैले तपाईँलाई यो एएलबिएसएल भन्ने कम्पनी अस्तिको मुभमा कम बढेको रहेछ, तर समथिङ त्यहाँ बेटर हुन खोजिरहेको हो कि जस्तो देखिन्छ, माथि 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 यहाँ देखिरहेछ है। अनि यसमा चाहिँ समथिङ गुड हुन खोजिरहेको कि अबको एउटा स्विङको लागि भन्ने लाग्छ। ठ्याक्कै 950 भनौँ न 100 अङ्कको बढोत्तरीको अपेक्षा राखेर तपाईँले यसलाई बाई पोजिसन लिन सक्नुहुन्छ माइक्रो फाइनेन्सबाट जस्तो देख्छु म। होटलमा अब केडिएलमा समथिङ केही ह्यापन हुन खोजिरहेको हो कि जस्तो देखिन्छ चार्टबाट हेर्दाखेरि। स्ट्रङली स्टप लस राखेर लगभग तपाईँको यदि यो कम्पनीले 1085 भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले जानुभयो हुन्छ।
नन लाइफको कुरा गर्दाखेरि अब राम्रो बढेको छ, आजको दिन पर्खिनु राम्रो होला है। हाइड्रो पावरमा पनि आजको दिन पर्खिनु बेटर हुन्छ। लाइफ इन्सुरेन्स पनि आजको दिन पर्खिनु राम्रो हुन्छ भने विकास ब्याङ्कमा पनि रेसिस्टेन्स र रिजेक्सन भएको कारणले आजको दिन पर्खिनु राम्रो हुन्छ भन्ने लाग्छ मलाई बाईको लागि चाहिँ। हवस् त, सेक्टर वाइज स्टकहरू यिनै रहे र केही बेटर देखिएका सेक्टरको चर्चा पनि भयो। समग्रमा नेप्सेको पनि थोरै प्राविधिक पक्ष जोडिहालौँ, त्यसपछि ओझेल पर्नेछु। नेप्सेमा एउटा रेसिस्टेन्स एरियामा पुगिसकेपछि रिजेक्सन आएको छ। एक दुई दिन यो असारको सेटलमेन्टको लागि सेलिङ प्रेसर आउन सक्ने सम्भावना पनि भएको, काग कराउनु कुखुरा हराउनु एकैचोटि भएको जस्तो देखिन्छ। सो माइनर करेक्सनको सम्भावना पनि देखिरहेको छ। यो लेभलमा चाहिँ तपाईँले राम्रो प्रफिट बनेकाहरू तपाईँले पनि प्रफिट बुक गर्ने र यो मौकामा यदि कुनै राम्रो फन्डामेन्टल भएको कम्पनीमा राम्रो करेक्सन आउँछ भने फेरि कित्ता जोड्ने मौकाको रूपमा पनि लिन सकिन्छ भन्ने सुझावसहित आजको लागि यो भिडियोबाट ओझेल परे। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।